नमस्ते, आज म यो रङ्गीन चङ्गीन टेक्स्ट है, कलरफुल टेक्स्ट चाहिँ एमएस पेन्टमा यो इमेजमाथि कसरी बनाउने हैन, त्यो तपाईहरुले सुरुदेखि अन्त्यसम्म देखाउन गइरहेको छु। त्यसैले यो भिडियोलाई चाहिँ अलिकति पनि स्किप नगरिकन हेरिदिनु होला। साथै मेरो च्यानलमा तपाई पहिलोचोटि आउँदै हुनुहुन्छ भने मेरो च्यानललाई कृपया सब्स्क्राइब गरिदिनु होला। साथै सब्स्क्राइबको सँगै रहेको बेल आइकनलाई क्लिक गरी अललाई पनि प्रेस गरिदिनु होला है साथीहरू। साथै एक लाइक पनि गरिदिनु होला। ल अब लागौँ हामी एमएस पेन्टतिर। हेर्नुस्, हामी एमएस पेन्टमा आइसकेका छौँ। सबभन्दा पहिला हामीलाई चाहिँ हामी फाइलमा जाने, हामीले यहाँ इमेज लिनुपर्ने हुन्छ। फाइलमा जाने, त्यसपछि ओपनमा जाने। ओपनमा गइसकेपछि अब हाम्रो यो इमेजहरू कुन इमेजमा तपाईँ क्रिएट गर्नुहुन्छ है, मैले यो इमेजलाई चुज गरेँ, सिलेक्ट गरेँ, त्यसपछि ओपनमा क्लिक गरेँ है। अब यहाँनिर सेभ र डाउन सेभ भन्छ, हामी डाउन सेभमा चाहिँ क्लिक गरौँ है। यसरी हाम्रो इमेज यहाँ आयो। इमेज आइसकेपछि अब यो इमेज आयो यहाँ। इमेज आइसकेपछि अब हामीलाई यसलाई साइज बनाउनु पर्ने हुन्छ। हामी रिसाइजमा यहाँ क्लिक गर्ने, त्यसपछि हामी पिक्सलमा जाने। पिक्सलमा गइसकेपछि हाम्रो यो साइजलाई बनाउनको लागि यो पहिला टिकमा हटाउनु पर्ने हुन्छ। अब हामीले यसलाई साइजलाई चाहिँ बनाऊ होइन। म यहाँ तपाईँ कत्रो साइजको बनाउनुहुन्छ, म यहाँ 650 बनाएँ होरिजेन्टल चाहिँ। अब भर्टिकल चाहिँ म पनि चेन्ज गर्छु, भर्टिकल 400 राख्छु है, 400 राख्छु। अनि त्यसपछि म यहाँ ओकेमा क्लिक गर्छु है। हाम्रो यो साइज भयो। त्यसपछि अब हामीले चाहिँ यस ठाउँमा होइन, यहाँ हेर्नुहोस्, यहाँनिर बिन्दु छ। यो बिन्दुमा टक्क हामीले चाहिँ यस्तो होइन तिर जस्तो एरो आएको छ, हामी समातेर यसरी लाने है, यसरी लाने। यसरी लगेपछि यहाँनिर यो खाली ठाउँ यहाँ आयो। अब हामीले यस ठाउँ यहाँ टेक्स्टमा क्लिक गरेर यस ठाउँमा ल्याएर हामीले यसरी ड्र गरेर यसरी छोडिदिने है, यसरी ड्र गरेर छोडिदिने। त्यसपछि अब हामीलाई के गर्नुपर्ने हुन्छ भने हामीले यहाँ कुनै एउटा टेक्स्ट टाइप गर्नुपर्ने हुन्छ। म चाहिँ आफ्नो नाम नै टाइप गर्छु। यहाँनिर म टाइप गर्न गइरहेको छु, क्यापिटलमा टाइप गर्नु होला। यसरी मैले क्यापिटलमा टाइप गर्ने मेरो नाम है। र हामीले यहाँनिर एरियल ब्ल्याकमा राखेको छौँ। यसरी टाइप गरिसकेपछि अब हामीलाई चाहिँ यहाँ होममा जाने है, होममा क्लिक गर्ने, त्यसपछि यहाँ सिलेक्टमा है, सिलेक्टमा क्लिक गर्ने, त्यसपछि रेक्टेङ्गुलरमा क्लिक गर्ने, त्यसपछि फेरि सिलेक्टमा क्लिक गर्ने, त्यसपछि हामी यो ट्रान्सप्यारेन्ट्स भन्ने सिलेक्सनमा हामी क्लिक गर्ने यस ठाउँमा है। यस ठाउँमा क्लिक गरिसकेपछि अब हामीले चाहिँ के गर्ने भने यहाँ सिलेक्ट गर्ने यो अक्षरलाई यसरी है, यसरी ड्र गरेर लाने, सिलेक्ट गर्ने, त्यसपछि यहाँ क्लिक गर्ने। अब हामीले यो व्हाइटलाई चाहिँ ब्ल्याक गरिदिने, फेरि यहाँ आएर के गर्ने, यो अक्षरलाई चाहिँ यसरी सिलेक्ट गर्ने। सिलेक्ट गरिसकेपछि यसरी है, सिलेक्ट गरिसकेपछि अब हामीलाई चाहिँ यसै ठाउँमा बिचमा चाहिँ हैन लेफ्ट क्लिक गरेर यसरी ड्र गर्ने। हेर्नुहोस् यहाँ है, कति मजाले यो अक्षर यहाँ बसिरहेको छ, आउँदैछ यहाँ हेर्नुहोस्। यसरी हामी अक्षरहरूलाई बनाउन सक्छौँ। हेर्नुहोस् है, सुन्दर यो अक्षर यहाँ भयो। अब हामीले यो ब्ल्याकलाई हटाउन लागि हामी यहाँ रेक्टेङ्गलमा जाने, त्यसपछि हामी गइसकेपछि हामीले दुइटै यो व्हाइट बनाइसकेका छौँ होइन। यो दुइटै व्हाइट बनाइसकेपछि हामी रेक्टेङ्गलमा जाने, त्यसपछि हामीले यसलाई चाहिँ यसरी ब्ल्याक हटाउने है। यसरी हटाइसकेपछि अब व्हाइट भयो। अब हामीले यो तल माथिको चित्र पनि हटाउन सक्छौँ है, तल माथिको चित्र हटाएर पनि सक्छौँ र नहटाएर पनि हामी यसलाई अक्षरलाई यता हामी ड्र गर्न सक्छौँ। कसरी ड्र गर्ने भनेदेखि अब हामीले यसलाई चाहिँ के गर्ने चाहिँ रेक्टेङ्गलमा जाने। अब हामीले यसलाई चाहिँ यहाँनिर अक्षरलाई चाहिँ यसरी सिलेक्ट गर्ने है। गरिसकेपछि अब बिचमा चाहिँ हामीले चाहिँ लेफ्ट क्लिक गरेपछि हामी अक्षरले यता ल्याउने, यहाँ ए अक्षर यता आउँछ है। कति सुन्दर अक्षर आयो। हामी यो अक्षरलाई हामी बढाउन पनि सक्छौँ हैन, हामी यसलाई घटाउन पनि सक्छौँ र यो तरिकाबाट पनि हामी बनाउन मजाले अक्षरहरू बनाउन सक्छौँ हैन। यो तरिका यो भइहाल्यो। अब हामीलाई चाहिँ यसलाई हामी सेभ गर्नुपर्ने हुन्छ है। कसरी यसलाई सेभ गर्ने भनेदेखि हामी यसमा फाइलमा जाने है, फाइलमा सेभ एजमा जाने है। सेभ एजमा गइसकेपछि हामी कुनै एउटा फाइलको नाम दिने है। जस्तै मैले अब आफ्नै नाम लेखिदिन्छु यहाँनिर।
फाइलको नाम लेखेँ। त्यसपछि कहाँ सेभ गर्ने हो, डेस्कटपमा गर्ने हैन। डेस्कटपमा दिएपछि अब हामीले जेपिजी केमा लिने हो त्यो चाहिँ यहाँ चाहिँ हामी सेभ गर्नुपर्ने हुन्छ। यो जेपिजीमा आउँछ हैन। जेपिजीमा आइसकेपछि हामीले सेभ गर्ने। अब हामीले चाहिँ डेस्कटपमा गएर हामी हेर्न सक्छौँ है, यहाँ हाम्रो सेभ भएको छ कि छैन भनेर। यहाँ हेर्नुहोस्, यहाँनिर आइसकेको छ। यसलाई क्लिक गरेर हामी हेर्दाखेरि यसरी यसलाई हामी क्रोप पनि गर्न सक्छौँ है। यसरी हामीले यसलाई क्रोप गर्ने, आवश्यक चाहिएकोलाई क्रोप गर्न हामी सक्छौँ है। यसरी क्रोप गर्न सक्छौँ। हामीले सुन्दर टेक्स्टहरू चाहिँ हामी एमएस पेन्टमा इमेजमाथि कुनै पनि सुन्दर इमेजमाथि राखेर चाहिँ हामी यसलाई बनाउन सक्छौँ। अब यसलाई हामी डेस्कटपमा फेरि सेभ गरौँ। हाम्रो डेस्कटपमा गएर सेभ भयो है। अब हामी यहाँनिर हेर्न सक्छौँ हाम्रो सुन्दर टेक्स्टहरू चाहिँ बन्यो। यसरी हामी टेक्स्टहरू एमएस पेन्टमा बनाउन सक्छौँ है। र कुनै पनि सुन्दर चित्रमाथि हामीले यसरी एमएस पेन्टमा अक्षरहरू बनाउन सक्छौँ। तपाईहरुलाई कस्तो लाग्यो यो भिडियोलाई? आजलाई लागि यति नै। फेरि म यस्तै अन्य भिडियो लिएर आउने नै छु। आजको लागि नमस्कार।